नेकपा एमालेका नेताहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई खुलेआम चुनौती दिँदै आएका छन्। यसो भनेर सत्तामा फर्किन चाहनुहुन्छ भने पार्टी खोल्नुहोस्, चुनाव लड्नुहोस्। तर गहिरिएर विचार गर्दा यस्तो चुनौती आफैमा विडम्बनापूर्ण किन छ भने राजा भइसकेको व्यक्ति पार्टी अध्यक्ष भएर राजनीतिमा आउने कल्पना राजसंस्थाको चरित्रसँग मेल खाँदैन। राजावादीहरूको तर्क पनि यही हो, राजा चुनावको भिडभाडमा होइन, राज सिंहासनमै शोभा दिन्छन्। ज्ञानेन्द्र शाह आफै पनि सायद यही धारणा राख्छन्। पूर्व राजाले एमाले नेताहरूको चुनौतीलाई अप्रत्यक्ष रूपमा प्रतिवाद गरिरहेका बेला पूर्व राष्ट्रपति विद्या भण्डारी पार्टी राजनीतिमा फर्केकी छन्, सम्भवतः अध्यक्ष हुँदै प्रधानमन्त्री हुने आकांक्षासहित। नेपालको लोकतान्त्रिक प्रणालीमा राष्ट्रपतिको पदले संवैधानिक रूपमा राजा सरहको सर्वोच्चता राख्छ, तर झुक्किन हुँदैन। अर्थ र स्वरूप अनि मूल चरित्रमा राजा र राष्ट्रपतिबीच आकाश जमिनकै फरक हुन्छ। राजा वंशानुगत रूपमा अभिजात सत्ताको प्रतिनिधि हुन् भने राष्ट्रपतिलाई संविधानद्वारा स्थापित तटस्थ र अभिभावकत्वको प्रतीकका रूपमा लिइन्छ। विद्या भण्डारी नेपालको पहिलो महिला राष्ट्रपति हुन्। दुई कार्यकाल राष्ट्रपति हुने पनि उनी नै प्रथम नेपाली हुन्। अब उनी दलगत राजनीतिमा सक्रिय हुन खोज्दैछिन्। एमाले अध्यक्ष हुँदै प्रधानमन्त्री पनि भएन भने नेपालको इतिहासमा राष्ट्रपति र प्रधानमन्त्री हुने प्रथम व्यक्ति उनी हुनेछन्। एमाले सदस्यता नवीकरण गरेको हप्ता दिनपछि उनले पूर्व राष्ट्रपतिको हैसियतले लिने सेवा सुविधाहरू त्यागेको घोषणा गरिसकेकी छन्। उनले पार्टी राजनीतिमा फर्किने सङ्केत दिन थालेदेखि नै प्रश्न उठाइँदै आएको छ। देशकै सर्वोच्च संवैधानिक पदमा पुगिसकेको व्यक्ति फेरि दलको झन्डा बोकेर मैदानमा आउनु कतिको उचित हो? केही अघिसम्म यो प्रश्न सञ्चार माध्यम र नागरिक स्तरमा सीमित थियो। अब भने प्रत्यक्ष जोडिने प्रमुख दल काङ्ग्रेस र एमालेभित्र पनि यसमाथि बहस सुरु भएको छ। ज्ञानेन्द्र शाहलाई पार्टी खोलेर आउन चुनौती दिने एमाले जनकै नेताका रूपमा पूर्व राष्ट्रपति फर्केकी छन्। पार्टी अध्यक्ष बन्ने इच्छा राख्नु भनेको स्वाभाविक रूपमा प्रधानमन्त्री बन्ने आकांक्षा पनि हो। नेपालको संविधान 2072ले राष्ट्रपतिलाई लोकतन्त्र, राष्ट्रिय एकता र समावेशी अभिभावकत्वको प्रतीकका रूपमा उभ्याएको छ। तर पदावधि सकिएपछि त्यही व्यक्ति फेरि सत्ता र सङ्गठनको दौडमा फर्किँदा प्रश्न पदीय हैसियतको नभएर यसको मूल्य, गरिमा र चरित्रमाथि उठ्ने भनेर नेपाली काङ्ग्रेसले समेत असन्तुष्टि जनाएको छ। विश्वसनीय स्रोतहरूका अनुसार काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेरै भनेका छन्, ओलीजी, विद्या भण्डारीलाई रोक्नुहोस्। सर्वोच्च पदमा पुगिसकेको मान्छे, सेनाको परमाधिपति भइसकेको मान्छेलाई फेरि दलगत राजनीतिमा फर्किन दिन हुन्न। देउवाको तर्कमा राष्ट्रपति सेनाको परमाधिपति पनि हुने भएकाले त्यस्तो पदमा रहिसकेको व्यक्ति अवकाशपछि फेरि सत्ता केन्द्रित राजनीतिको पक्ष बन्दा लोकतान्त्रिक संरचनाप्रति जनआस्था कमजोर हुन सक्छ। तर कम्तीमा देउवाबाट आएको यस्तो तर्क कतिपयलाई हास्यास्पद लाग्न सक्छ। उनी स्वयं 5 पल्ट प्रधानमन्त्री भइसकेका व्यक्ति हुन् र अहिले छैटौँ पटकको आकांक्षासहित पालो कुरिरहेकै छन्। न उनको प्रधानमन्त्री कालमा देशमा कुनै कायापलट भएको छ, न त जनताले उनलाई फेरि प्रधानमन्त्रीको रूपमा देख्न नै चाहेका छन्। त्यसैले आलोचकहरू भन्छन्, संवैधानिक मर्यादाको नाममा देउवाले अरूको पदयात्रामाथि प्रश्न उठाउनु नैतिक रूपमा पनि कमजोर ठहर्छ। एमालेमा विद्या भण्डारीको पुनर्बहालीलाई सकारात्मक मान्नेहरूको भनाइमा सेनाको परमाधिपति भइसकेको व्यक्तिले राजनीतिमा फर्कनु ठिक होइन भने योभन्दा बढी कार्यकारी भूमिका निर्वाह गरिसकेको पूर्व प्रधानमन्त्रीले दलगत राजनीतिमा पुनः फर्किनु चाहिँ कसरी जायज हो त? त्यसैले प्रश्न बारम्बार प्रधानमन्त्री भइरहेका र हुन चाहनेहरूतिर पनि तिर्सिन्छ। अब काङ्ग्रेस जनको प्रतिक्रियाको कुरा गर्दा धेरैले ठम्याए झैँ विद्या भण्डारीको नेतृत्वमा सम्भावित वाम एकताको आकांक्षा र योजना नै काङ्ग्रेसभित्र असहजता र बेचैनीको कारण हुन सक्छ। यही असार 14 गते एमालेको सदस्यता नवीकरण गरे यता पूर्व राष्ट्रपति भण्डारीले जुन गतिमा भेटघाट, सम्पर्क र संवादलाई तीव्र बनाएकी छन्, त्यो सामान्य भेटघाटभन्दा परको सङ्केतका रूपमा देखिन्छ। अघिल्लो साता काठमाडौं महानगरपालिकाका मेयर बालेन्द्र शाहले उनलाई घरमै पुगेर भेटेका थिए। बालेन 2079को स्थानीय चुनावमा अभूतपूर्व मतका साथ काठमाडौं महानगरको प्रमुख पदमा निर्वाचित भएका थिए। तर पछिल्लो 2 वर्ष यता एमाले नेतृत्वसँग बालेन बारम्बार आम्ने सामने भएका छन्। फोहोर व्यवस्थापन, अन्डरग्राउन्ड पार्किङ लगायत थुप्रै विषय छन् जसमा बालेनको टकराव एमालेसँग परेको देखिन्छ। आफू नेतृत्वको महानगरमा भइरहेको अवरोधको जिम्मेवार उनी प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीलाई नै ठान्छन्। अहिले काठमाडौं महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई सरुवा नगरिदिएर ओलीकै निर्देशनमा आफूलाई अप्ठ्यारो पार्ने काम भएको बालनको बुझाइ छ। त्यसैले अचेल उनले प्रधानमन्त्री ओली सहभागी हुने कार्यक्रमलाई नै बहिष्कार गर्ने गरेका छन्। यस्तोमा ओलीकै विकल्पका रूपमा हेरिएकी विद्या भण्डारीलाई बालनले घरमै पुगेर भेट्नुलाई मूलत दुई अर्थमा हेरिएको छ। पहिलो, बालनले एमाले अध्यक्ष ओलीप्रतिको असन्तुष्टि दर्शाएका हुन्। दोस्रो, तपाईँभन्दा पर पनि समीकरण हुन सक्छ है भन्ने सन्देश दिन खोजेका हुन्। तर बालन मात्र होइन, ओलीको विकल्प खोजिरहेका कम्युनिस्ट नेताहरूले पनि घरमै पुगेर पूर्व राष्ट्रपति भण्डारीसँग भेटवार्ता गरिरहेका छन्। एमाले सहित अन्य दलका नेताहरूसँग उनको संवाद र उपस्थितिमा देखिएको चाप उल्लेखनीय नै छ। त्यसैले कतिपय विश्लेषकलाई लाग्छ, राष्ट्रपतिबाट अवकाशपछि विद्या भण्डारीको राजनीतिक सक्रियता कुनै पूर्व पदाधिकारीको स्वाभाविक चहलपहल मात्र होइन। यो सम्भावित शक्ति पुनर्संयोजन, पार्टी नेतृत्वको आकांक्षा र वाम ध्रुवीकरणको सङ्केत पनि हुन सक्छ। 2050 जेठ 3 गते पति मदन भण्डारीको निधनपछि उत्पन्न राजनीतिक रिक्ततामा विद्या भण्डारी काठमाडौं 1 को उपनिर्वाचन मार्फत राष्ट्रिय राजनीतिमा प्रवेश गरेकी थिइन्। त्यसबेलाका काङ्ग्रेस नेता कृष्णप्रसाद भट्टराईलाई पराजित गर्दै संसदमा प्रवेश गर्नु भण्डारीको पहिलो निर्णायक राजनीतिक जित थियो। त्यसयता उनी अखिल नेपाल महिला सङ्घको अध्यक्ष हुँदै एमाले उपाध्यक्ष, सरकारको रक्षा मन्त्री र जनसङ्ख्या तथा वातावरण मन्त्री समेत भइन्। उनको सङ्गठित राजनीतिक यात्रा भने 2035 सालमै नेकपा मालेको युथ लिगबाट सुरु भएको थियो। यसको करिब 3.5 दशकपछि 2072 साल कार्तिक 18 गते भण्डारीले नेपालकै दोस्रो राष्ट्रपतिका रूपमा पदभार सम्हालिन्। नयाँ संविधान बमोजिम उनको पहिलो कार्यकाल 2 वर्षको मात्र भयो। दोस्रो पटक 2074 फागुन 29 गते दोस्रो कार्यकालका लागि उनी राष्ट्रपतिमा निर्वाचित भइन्। आफ्नो 7 वर्षको कार्यकाल पुरा गरेर भण्डारी 2080 साल फागुन 28 गते राष्ट्रपति भवन शीतल निवासबाट बाहिरिएकी थिइन्। एमालेको महाधिवेशन वर्ष दिनभित्र हुँदैछ। 63 वर्षीय भण्डारी त्यही महाधिवेशनबाट पार्टीको शीर्ष नेतृत्वमा उक्लिने योजनासहित सक्रिय देखिएका छन्। एमालेभित्र दोस्रो तहका केही नेताले पूर्व राष्ट्रपति भण्डारीको सक्रिय राजनीतिमा पुनः प्रवेशलाई खुलेर स्वागत गरिरहेका छन्। उनीहरूले यसलाई स्वाभाविक हक अथवा राजनीतिक अनुभव र योगदानको निरन्तरताको रूपमा चित्रित गरिरहेका छन्। त्यसैले पनि भण्डारीलाई एमालेको भावी अध्यक्षको रूपमा हेर्न थालिएको छ। नेपालमा पूर्व राष्ट्रपति राजनीतिमा आउन हुन्छ कि हुँदैन भन्ने बहस अब नौलो होइन। यो बहस भण्डारी राष्ट्रपति पदमा आसीन छँदै सुरु भएको थियो। 2082 साल असार 14 गतेपछि उनी एमालेको सदस्य भइसकेकी छन्। यस्तोमा अब संक्षिप्तमा जानौँ, अरू देशमा राष्ट्रपतिको कार्यकालपछि के हुन्छ त? नेपालसँग मिल्दोजुल्दो शासकीय संरचना भएको भारतमा पनि राष्ट्रपतिको पदलाई तटस्थ संवैधानिक प्रमुखको रूपमा लिइन्छ। सन् 2012 देखि 2017 सम्म राष्ट्रपतिको रूपमा कार्यरत रहेका प्रणब मुखर्जी राष्ट्रपति हुनुअघि लामो समयसम्म भारतीय काङ्ग्रेसका वरिष्ठ नेता थिए। राष्ट्रपतिका रूपमा कार्यकाल सकिएपछि उनलाई काङ्ग्रेसको सल्लाहकार बनेर फर्किन प्रस्ताव गरिएको थियो, तर उनले यो प्रस्ताव अस्वीकार गरे। दलगत राजनीतिमा फर्किनुको सट्टा उनी the presidential years, the turbulent years जस्ता आत्मकथा लेखेर बसे। बरु विभिन्न शैक्षिक तथा सामाजिक कार्यक्रमहरूमा सहभागिता जनाए। राजनीतिमा फर्किनुहोस् भन्दा उनले भनेका थिए, राष्ट्रपति भवन छोडेपछि म राजनीतिमा फर्कन्न। राष्ट्रपतिको भूमिकामा म दलभन्दा माथि थिएँ र म त्यो मर्यादा कायम राख्नेछु। राष्ट्रपति बन्नु अघि प्रणब मुखर्जीको राजनीतिक जीवन काङ्ग्रेसमै बितेको भए पनि काङ्ग्रेसको विपक्षी भारतीय जनता पार्टी नेतृत्वको सरकारले सन् 2019मा उनलाई भारतको सर्वोच्च नागरिक सम्मान भारत रत्नबाट सम्मान गरेको थियो। उनी नै पहिलो काङ्ग्रेस पृष्ठभूमिका पूर्व राष्ट्रपति हुन् जसलाई भाजपा सरकारले यति ठूलो नागरिक सम्मान दियो। यसले भारतमा राष्ट्रपतिको पदबाट अवकाश लिएपछि पनि तटस्थता कायम राख्ने संस्कार स्थापित हुँदै गएको देखाउँछ। भारतका अरू राष्ट्रपतिहरू एपीजे अब्दुल कलाम, रामनाथ कोविन्द, शङ्कर दयाल शर्मा जस्ता व्यक्तिहरू पनि कार्यकालपछि राजनीतिक जीवनबाट अलग रहँदै शिक्षा, विज्ञान, समावेशी विचार र युवा सशक्तिकरण जस्ता क्षेत्रमा सक्रिय रहेको देखिन्छ। नेपालको राष्ट्रपतिको भूमिका पनि भारतकै जस्तो तटस्थ संवैधानिक प्रमुखकै हो, दलभन्दा माथि, सेनाको परमाधिपति र लोकतान्त्रिक प्रणालीको अभिभावक। जानकारहरूका अनुसार युरोपेली देश जर्मनीमा पनि राष्ट्रपतिको पद पूर्ण रूपमा प्रतीकात्मक हुन्छ। सरकार चलाउने अधिकार प्रधानमन्त्री सरहको चान्सलरसँग हुन्छ। त्यसैले राष्ट्रपतिलाई तटस्थ र राष्ट्रिय एकताको प्रतीकका रूपमा लिइन्छ र उनीहरू कार्यकाल सकिएपछि राजनीतिक प्रतिस्पर्धाबाट टाढै बस्ने गरेका छन्। अमेरिकामा राष्ट्रपतिले पार्टीको उम्मेद्वार भएर कार्यकारी शक्तिसहित निर्वाचन जित्ने भएकाले उनीहरू पूर्णतः कार्यकारी प्रमुखको रूपमा काम गर्छन्। त्यहाँ फेरि राजनीतिमा सक्रियता स्वाभाविक भए पनि कार्यकालपछि अधिकांश पूर्व राष्ट्रपतिहरू सामाजिक सेवा, शिक्षा, परोपकार वा लेखनमा लाग्ने गरेको देखिन्छ। तर केही अपवाद भने त्यहाँ पनि छन्। डोनाल्ड ट्रम्प राष्ट्रपति भएर दोस्रो कार्यकालमा पराजित भए पनि राजनीतिमा सक्रिय रहँदै 2024मा फेरि निर्वाचित भए। एक कार्यकाल राष्ट्रपति भइसकेका थियोडर रुजवेल्ट सन् 1912मा प्रोग्रेसिभ पार्टीबाट फेरि उम्मेद्वार बने। ग्रोभर क्लिभल्यान्ड अमेरिकी इतिहासकै प्रथम व्यक्ति हुन् जो 22औं र 24औं गरी दुईपल्ट अलग अलग कार्यकालमा राष्ट्रपति बने। कतिपयले रुसको सन्दर्भ पनि उल्लेख गर्ने गरेको पाइन्छ। भ्लादिमिर पुटिन सन् 2000देखि 2008सम्म लगातार दुई कार्यकाल राष्ट्रपति बने। रुसको संविधान अनुसार यसपछि उनी राष्ट्रपति बन्न पाउँदैनथे। यसको अर्थ उनी सक्रिय राजनीतिबाट टाढा हुनुपर्थ्यो। तर पुटिन फेरि राजनीतिमा सक्रिय मात्र भएनन्, अझै शक्तिशाली बनेर सत्तामा फर्केका थिए। सुरुमा उनले दिमित्री मेदवेदेवलाई राष्ट्रपति बनाइदिए र आफू प्रधानमन्त्री बने। तर राजनीतिक शक्ति र नियन्त्रण भने पुटिनकै हातमा थियो। घुमाउरो बाटो प्रयोग गरेर उनी फेरि राष्ट्रपतिमै आसीन हुन आइपुगे अनि सन् 2036सम्म आफै राष्ट्रपति हुने गरी संविधान संशोधन गराए। तर यो प्रक्रिया सामान्य लोकतान्त्रिक मुलुकहरूमा देखिने अभ्यासभन्दा भिन्न र विशेष प्रकृतिको छ। नेपालको सन्दर्भमा संविधानको कुनै पनि धारा वा उपधारामा पूर्व राष्ट्रपतिले राजनीतिमा फर्कन नपाउने भनेर लेखिएको छैन। यो स्वयं देउवा, ओली, प्रचण्डहरू संलग्न संविधान सभाले नै राखिदिएको सुविधा थियो। तर लोकतान्त्रिक मुलुकहरूको अभ्यासहरू हेर्दा कानुनी रोक नभए पनि राष्ट्रपतिको पद त्यस्तो हो जसबाट बाहिरिएपछि सत्ताको होड होइन, तटस्थ र समाजसेवाको मार्ग रोज्ने चलन देखिन्छ। त्यसैले कतिपय विश्लेषकले नेपालमा यो बहसलाई संविधानको अक्षरसँग नभएर लोकतन्त्रको आत्मासँग जोडेर हेरिरहेका छन्। जे होस्, पूर्व राष्ट्रपतिले राजनीति गर्न चाहनु उनको व्यक्तिगत अधिकार भयो, तर सार्वजनिक मूल्य, लोकतान्त्रिक विश्वास र संवैधानिक पदको गरिमालाई कसरी व्याख्या गर्ने भन्ने प्रश्न समाज र इतिहासको पानामा सुरक्षित नै रहनेछ।
शिलापत्र।